ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
दैवीं सरस्वतीं व्यासां
दैवीं सरस्वतीं व्यासं
ततो जयमुदीरये।
ततो जयमुदीरये।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु भद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवती उत्तम श्लोके
भगवते उत्तम श्लोके
भक्तिर्भवति न हैष्टिकी।
भक्तिर्भवति।
मुखं करोति वाचलं पङ्गुलं गायते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरौ दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। श्लोक संख्या 20 यस प्रकार रहेको छ। यं वै विभूतिरुपयात्यनुवैले मन्नै रर्थार्थि विश्वासी रसातीर्थपादरेणु धन्यार्पिताङ्घ्रि तुलसीन बदाम धानो लोकं मधुव्रतपरेरिव कामयाना। यं वै विभूतिरुपयात्यनुवेलमन्ये रर्थार्थिविशो शिरसा तीर्थपादरेणु धन्यार्पिताङ्घ्रि तुलसी नवदाम धाम्नो लोकं मधुव्रतपरेरिव कामयाना। यं वै विभूतिरुपयात्यवेलमन्ये रर्थार्थिविशो शिरसा तीर्थपादरेणु धन्यार्पिताङ्घ्रि तुलसी नवदाम धाम्नो लोकं मधुव्रतपतेरिव कामयाना। यं वै विभूतिरुपयात्यनुवेलमन्ये अर्थार्थिविशो शिरसा तीर्थपादरेणु धन्यार्पिताङ्घ्रि तुलसी नवदाम धाम्नो लोकं मधुव्रतपतिरेव कामयाना। यं वै विभूतिरुपयातेनुवेलमन्ये रर्थार्थिविशो शिरसा तीर्थपादरेणु धन्यार्पिताङ्घ्रि तुलसी नवदाम धाम्नो लोकं मधुव्रतपतेरिव कामयाना। धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की यम जसको वै निश्चय नै विभूति लक्ष्मीजी उपयाति प्रतिरक्षारत अनुबेलम यदा कदा अन्यै अन्यद्वारा अर्थ भौतिक सुविधा अर्थिभी चाहनेहरूद्वारा सो शिरसा आआफ्ना धृत स्वीकार गर्दछन्। पाद पाउको रेणु धुली धन्य भक्तहरूद्वारा अर्पित अङ्घ्री हजुरको चरण कमलमा तुलसी दलको नव नवीन दाम मालामा धाम्नः प्राप्त स्थान लोकम लोक मधुव्रतपते भमराहरूका राजाका इव तुल्य कामयाना प्राप्त गर्नका लागि उत्सुक छन्। अनुवाद यस प्रकार छ। जसको चरण रजलाई अन्य मानिसहरू आफ्नो शिरमा धारण गर्दछन्, उनै लक्ष्मीजी आफ्ना पूर्ववत सेवामा लागिरहनुहुन्छ, किनकि उहाँ नै भमराहरूका राजाका धाममा आफ्नो स्थान सुरक्षित गर्नका लागि उत्सुक रहनुहुन्छ। जो हजुरका चरणकमलमा कुनै धन्य भक्तहरूद्वारा अर्पित तुलसी दलको ताजा मालामा परिभ्रमण गर्दछन्। हजुरहरू पनि दोहोऱ्याउनु होला। जसको चरण कमललाई अन्य मानिसहरू आफ्नो शिरमा धारण गर्दछन्, उनै लक्ष्मीजी आफ्नो पूर्ववत सेवामै लागिरहनुहुन्छ, किनकि उहाँ त भमराहरूका राजाको धाममा आफ्नो स्थान सुरक्षित गर्नको लागि उत्सुक रहनुहुन्छ। जो हजुरको चरण कमलमा कुनै धन्य भक्तहरूद्वारा अर्पित तुलसी दलको ताजा मालामा परिभ्रमण गर्दछन्। तात्पर्य यस प्रकार छ। पहिले वर्णन गरिए अनुसार भगवानको चरण कमलमा चढाएको कारण तुलसीको समस्त सद्गुणहरू प्राप्त गरेकी हुन्। यहाँ यस प्रसङ्गमा गरिएको तुलसी अति उत्तम छ। जसरी भमराका राजा भगवानको चरण कमलमा अर्पित तुलसी दलमा घुमिरहन्छन्, त्यसैगरी लक्ष्मीजी जसलाई देवगण, ब्राह्मणगण, वैष्णवजन आदि सबैले खोजिरहेका छन्, सधैँ भगवानको चरण कमलको सेवामा लागिरहनुहुन्छ। निष्कर्ष के हो भने कोही पनि भगवानको उपकारी हुन सक्दैन। वस्तुतः सबैजना भगवानका दासानुदास हुन्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितां स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। पुनः स्वागत छ सम्पूर्ण भक्तहरूलाई र अनलाइनबाट सुनिरहनुभएका भक्तजनहरूलाई पनि विशेष स्वागत छ। यो श्रीमद् भागवतम कोही व्यक्ति एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्दैछ भने उसले आफ्नो लागि केही भोजन लिएर जान्छ, केही पैसाहरू बोकेर जान्छ, या जुन ठाउँमा जाँदैछ त्यो ठाउँमा केही न केही कन्ट्याक्ट गरेर अर्थात् आफ्नो वासस्थानको लागि केही तयारी गरेर जान्छ।
तर इस्कनका संस्थापक आचार्य श्रील प्रभुपाद अमेरिका जाँदाखेरि श्रीमद् भागवतम बोकेर जानुभयो। पैसा पनि छैन, सम्पत्ति पनि छैन, कुनै पूर्व तयारी पनि छैन, भागवतम बोकेर जानुहुन्छ। भागवतम बोक्नुहुन्छ, भागवतम बोक्नु मात्रै हुँदैन, जुन जहाजमा जानुभएको थियो त्यो जहाजको क्याप्टेन छ नि, त्यसलाई भन्नुहुन्छ भागवतम किन्न त एक सेट, मसँग भागवतम छन्, पहिलो स्कन्दका 3टा भोल्युम छन् मसँग, त एउटा सेट भागवतम लिए तेरो जिन्दगीमा राम्रो हुन्छ भनेर क्याप्टेनलाई सिकाएर क्याप्टेनलाई भागवतम दिनुहुन्छ प्रभुपादजीले। यति मात्र होइन, प्रभुपादजीका शिष्यहरू जब प्रभुपादको जीवनमा प्रभुपादको मिसनमा लागे आफ्नो जीवन समर्पण गरेर, त्यो समयमा प्रभुपादका शिष्यका मातापिताहरू पनि आउँथे अनि दान पनि गर्थे। ठिक छ, प्रभुपादलाई भेटेपछि बुढो मान्छे हो, मिसनमा छ भनेर दान गर्थे। अनि प्रभुपादले उनीहरूलाई पनि भागवतम दिनुहुन्थ्यो। त्यो ठिक छ, भागवतम ल्याऊ न तिमी, तिम्रो छोरा यहाँ मसँग मिसनमा छ, ठिक छ, तपाईँले मन्दिरलाई दान दिनुभयो, ठिक छ, मसँग भागवतम छ, भागवतम लिनुहुन्छ भनेर भागवतम दिनुहुन्छ। उनीहरूले सोच्यो होला यत्रो दान दिएको छु, भागवतम मलाई फ्रीमा दिन्छ होला भनेर। प्रभुपादले भन्नुहुन्छ भागवतमको पैसा चाहियो मलाई, अरू फ्रीमा हो, भागवतम फ्रीमा हुँदैन। किन भागवतम छ नि, मान्छेले महत्त्व बुझेको छैन यसको। त्यसैले भागवतम पुस्तक लिँदाखेरि प्रभुपादले भन्छ मेरो दिन रातको मेहनत छ यसमा, भगवानको कृपा छ यसमा, त्यसैले भागवतमको पैसा पर्छ, यसको पैसा दियो भन्नुहुन्छ। त्यसैले भागवतमको हामीहरू यसको कुनै पनि तिरो तिर्नै सक्दैनौँ, यस्तो राम्रो छ। आज तुलसीको कुरा आउँदाखेरि अध्याय 15 अस्ति हामीले पढेका छौँ, म त्यसको केही पोइन्टहरू भन्छु जुन हाम्रो भक्ति जीवनमा हाम्रो पनि महत्त्व कसरी बढेको छ यहाँबाट थाहा हुन्छ। हामीलाई लाग्छ कि म भक्तिमा आइसकेपछि किन सबैले गुरुजी गुरुजी भन्छन्, पहिला त गुरुजी भन्दैन थिए, अहिले त भक्त भन्छन्, अहिले खुट्टा ढोक्छन्, अहिले सम्मान गर्छन्, अहिले राम्रो नजरले हेर्छन्। पहिला मसँग गर्ने व्यवहार र अहिले गर्ने मान्छेहरूको व्यवहार फरक छ। किन? किनकि कारण यहाँ छ। यहाँ बताउनुहुन्छ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 15 को श्लोक सङ्ख्या 18 मा यहाँ बताउनुहुन्छ, जब भगवानको महिमागान गर्दै भमराका राजा उच्च स्वरले भुनभुनाउन थाल्दछन्। को भुनभुनाउँछन्? भमराका राजा। भमराका राजा उच्च स्वरले भुनभुनाउन थाल्दछन्। त्यहाँ परेवा, कोइली, सारस, चखेवा, हाँस, सुगा, तित्रा, मयूरको आवाज अस्थायी रूपले रोकिन पुग्दछ। अब हेर्ने, आवाज सुगन्धित, आवाज राम्रो कसको छ? कोइलीको आवाज राम्रो छ, परेवाको घुरघुर राम्रो छ, सारसको छ, चखेवाको छ, हाँसको छ, सुगाको छ, तित्राको छ, मयूरको आवाज छ। तर यिनीहरू के गर्छन्? चुप्प लाग्छन्। किन? कसले गर्दैछ भगवान गुणगान? भमराले। त्यसलाई न गीत गाउन आउँछ, न राम्रोसँग, न बोल्न नै आउँछ, न कुनै ट्युनिङ पनि आउँदैन। उसले के गर्छ? भुँ। त्यही भुँ पनि के हो? सबैको जस राम्रो आवाज भएकाहरू शान्त, जसको गला राम्रो छ उनीहरू पनि शान्त बस्छन् क्षणिक रूपमा। किन? भगवानको गुणगान सुन्नको लागि। कसबाट? भर्खर नयाँ आएको भक्तबाट, भमरा नयाँ भक्त। यस्ता दिव्य पंक्षीहरूले केवल भगवानको महिमा सुन्नका लागि आफ्ना गायन रोक्दछन्। दिव्य पंक्षीहरू छन्, तर भगवानको महिमा गान गर्नलाई सुन्नको लागि उनीहरू भमरासँग भन्न सक्थे, भमरा बच्चा, हामी हुँदाहुँदै, म स्वर सम्राट हुँदाहुँदै त बिचमा गाउने भन्न सक्थेन। तर यो कहाँको कुरा हो? वैकुण्ठमा। वैकुण्ठमा यस्तो हुँदैन। कसको आवाज राम्रो छ, कसको आवाज राम्रो छैन, कसले चाहिँ धेरै पढेको छ, कसले पढेको छैन, त्यसको कुनै पनि भेदभाव हुँदैन। यति मात्रै होइन, अरू पनि छन्। तुलसीको कुरा निकाल्दै थियो नि, मन्दार कुन्द कुरबोत पला चकर्ण पुन्ना गना गवला कुमाम जपारिजाता गन्धेर्चिते तुलसीका भरणेन तस्या यस्मिन् तपसु मनसो बहुमानयन्ति। यस्तो राम्रोसँग यहाँ वर्णन छ भगवान नामको वर्णनमा। यद्यपि मन्दार, कुन्द, कुर्वक, उत्पल, चम्पक, अर्ण, पुन्नाग, नागकेशर, बकुल, कुमुदिनी तथा पारिजात जस्ता फूल लाग्ने तरुलतिकाहरू दिव्य सुगन्धितहरूले भरिपूर्ण छन्, तापनि तिनीहरू तुलसी देवीद्वारा गरिएको तपस्याप्रति सचेत रहन्छन्, किनकि तुलसीलाई भगवानद्वारा विशेष वरीयता प्रदान गरिएको छ, जसले स्वयं तुलसी पत्रको माला पहिरिनु भएको छ। अब यो तुलसीको फुल पनि लाग्दैन, यसको कुनै विशेष प्रकारको कलर पनि छैन, एउटा सामान्य simple colour, black and white. तर यस्ता यस्ता फुलहरू छन्, एउटै फुलमा 10 प्रकारको फुलको रङहरू देखाउनेहरू पनि छन्। ती फुलहरू पनि के छ, आफ्नो पर्सनालिटी मेन्टेन भए तापनि उनीहरू जब तुलसी माला भगवानको अगाडि अर्पण हुन्छ तब उनीहरू पनि के गर्छन्, शान्त रहन्छन्। भनेको वैकुण्ठमा कस्तो छ, यी फुलहरूले जस्तै रातको रानी भन्ने फुल छ नि, यसको टाढैबाट त्यो बास्ना आउँछ, सुगन्ध आउँछ। बेलुका भयो 7-8 बजी नि, यो सुगन्ध कहाँबाट आयो भन्दाखेरि रातको रानीको फुलहरूको सुगन्ध आयो भन्ने हुन्छ। जस्तै हाम्रो यहाँ माथि एउटा फुल रोपेको छ भक्तहरूले, त्यसको सुगन्ध यस्तो राम्रो छ, अरू फुलहरूको सुगन्धलाई फिक्का बनाइदिन्छ चमेली। अब विभिन्न फुलहरू छन्, त्यो फुलहरूको सुगन्ध हुँदाहुँदै पनि जब तुलसी महारानीको पत्ता अगाडि आउँछ नि, सब फुलहरू साइड लाग्छन्। किन? तुलसी महारानीको पत्ता भगवानको चरणमा पहिला चढ्छ। जस्तै त्यहाँ पनि तपाईँले भगवानको मन्दिरहरूमा हेर्नुहुन्छ भने भगवानको चरणमा टाँसेर राखे हुन्छ भक्तहरूले। कसलाई? तुलसी पत्रलाई। त्यहाँ कति सुगन्धित फुलहरू छन्, तर तुलसी नै किन टाँग्यो भन्दाखेरि तुलसीको के छ? तपस्या। तुलसी महारानीले तपस्या गर्नुभएको छ के को लागि? भगवान प्राप्तिको लागि। त्यसैले अरूहरूले के छ, आफ्नो सुगन्ध, आफ्नो पर्सनालिटी प्रदर्शन गरेका छन् भने तुलसी महारानीले नै पर्सनालिटी प्रदर्शन गर्नुभएको छैन, भगवानको चरण कमल प्राप्त गर्न तपस्या गरेका छन्। त्यस्तै गरी भक्तहरू किन प्रिय छन् भने उनीहरूले भगवानको नाम जप्न, भगवानको सेवा गर्नलाई बिहान 4 बजे उठेर तपस्या गरेका छन्। 4 बजे दुनियाँ सुतिरहेको छ। अहिले भर्खरै हामी बाहिर हेर्दै थियौँ, राति यति टन्नै खान्छन्, यति टन्नै खान्छन्, रातभरि सुत्छन्। अहिले बिहान यहाँ दगुरा दगुर छ सबको बाहिर। आज हेरेको 50-60 जना सबै अहिले दगुरिरहेका थिए। म त हेर्छु किन दगुर्दैछन् भनेको, म जस्तो दुब्लो त एउटा छैन त्यहाँ, सबैको अर्ना भैँसी जस्तो मोटो मोटोहरू मात्रै छन्। अनि किन दगुर्छन् भनेको दिन रात भोग गर्छन्, टन्नै भोजनहरू लिन्छन्, आवश्यक अनावश्यक सबै हजारौँ हजार खर्च गरेर। अनि बिहान बिहानै त्यो भएको बोसो घटाउनु त पर्यो, अब किन फेरि भोग गर्नु छ नि त, फेरि भोग गर्छ। बिहान बिहानै त्यसरी दगुर्नु पर्ने कारण के हो भने शरीर घटाउनु पर्यो फेरि भोग गर्नलाई। तर भक्तहरू के गर्नुहुन्छ, बिहानै उठेर आउनुहुन्छ, मङ्गल आरती आउनुहुन्छ। किन मङ्गल आरतीमा आउने, उफ्रिने, नाच्ने, जप्ने, भगवान्को बारेमा तपस्या गर्ने, व्रत बस्ने गर्दाखेरि शरीर ब्यालेन्स आफै हुँदै जान्छ। तर मान्छेहरू के गर्छन्, बिहान फेरि दगुर्छन्, पुरा आफ्नो शरीर मेन्टेन गर्छन्। अहिले भर्खरै एउटा भक्तले भन्नुहुन्छ, यिनीहरूलाई पैसा तिरेर, यिनीहरूले पैसा तिर्छन् अरे दगुर्नलाई बिहान। एउटा संस्था छ, त्यसले चाहिँ तपाईँको वेट घटाइदिन्छ भनेर पैसा उनीहरूबाट पैसा लिएर उनीहरूलाई दगुराउँछ। मूर्खहरू होइन, आफै बिहान दगुरी हुन्थ्यो नि, दगुर्दैन, अरू कसैले दगुराउनुपर्छ। त्यस्तै यहाँ फुलहरूमा विभिन्न प्रकारका क्वालिटी गुण हुँदाहुँदै पनि तपस्या कसको छ? तुलसीको। त्यसैले सेवाधिकार दिए करो निज दासी, दीन कृष्ण दासी कै यही न मोर है, श्री राधा गोविन्द प्रेमे सदा हेन भासी। तपाईँ कसको प्रिय हुनुहुन्छ? राधा गोविन्दको प्रिय हुनुहुन्छ। मलाई सेवा अधिकार दिनुहोस्, सेवा गर्ने मौका दिनुहोस्। यहाँ तुलसी महारानीले सेवाको मौका लिनुभएको छ। त्यसैले भगवानको चरण कमलमा तुलसी महारानी सधैँ रहिरहनुहुन्छ, अब कहिले छुट्नुहुन्न होला। तुलसी महारानीको सुगन्ध खासै नहोला, अरूको धेरै सुगन्ध छ। त्यसैले भक्तहरू पनि कोही धनी परिवारबाट होलान्, कोही गरिब परिवारबाट होलान्, कोही चाहिँ कुनै गुण भएका होलान्, कोही गुणै नभएका होलान्, कसैसँग चाहिँ बोल्ने क्षमता होला, कसैसँग बोल्ने क्षमता नहोला, कसैसँग समाजमा हेर्दाखेरि मेरो त अस्तित्वै छैन, मैले बरु सुसाइड गरे हुन्छ भन्ने सोच होला। तर पनि उसले भक्ति गर्यो भने ऊ भगवानको प्रिय हुन्छ अनि उसलाई चाहिँ सबैले बिस्तारै सम्मान गर्दै जान्छन्। त्यस्तै यो तुलसी महारानीको पनि यहाँ गुणगान बताएको छ। त्योभन्दा अगाडि भमराको पनि गुणगान बताएको छ। जस्तै अस्ति पनि हामीले चर्चा गर्दै थियौँ, कुब्जा नाम सुन्नुभएको छ? छैन? कृष्णले जो यस्तो बाङ्गो हुनुभएको थियो उहाँलाई सिधा बनाइदिनु भयो कहाँ? मथुरामा। अनि यति सुन्दरी बनाइदिनु भयो कि विश्व सुन्दरी पनि फेल कुब्जालाई। त्यो कुब्जाको के सुन्दरता थियो? सुन्दरता थियो? थिएन। सुदामासँग के धन थियो? धन थियो। भगवान्को भक्ति गरेपछि हेर्नु न, भगवान्ले कहाँको कहाँ पुर्याइदिनुहुन्छ।
गोपीहरूको कुन चाहिँ PhD degree थियो? कुन युनिभर्सिटीमा पढेका थिए गोपीहरूले? पढेका थिए? गाउँकी गवार, केही नजान्नेहरू, लुगा तलको लुगा माथिलाई, माथिको लुगा तललाई पनि थाहा नहुने। ती गोपीहरूको के चाहिँ शिक्षामा गुण थियो र? सबरीको कुन चाहिँ जाति थियो? सबरी के थिइन्? सबर जाति के जाति थियो? सबले तुच्छ रूपमा छोडेकी थिइन्। तर सबरीको ओहो अहिलेसम्म गुणगान गाइन्छ। कौन कहे त्यही भगवान खाते नहीं। त्यसपछि बेर सबरीके जैसे खिलाते नहीं। त्यो बेर छ नि, सबरीले जसरी खिलाएको छ त्यसरी कसरी खिलाएको छ। विदुरानीले पनि जुठो त खुवाउनु भएको होइन नि त, बोक्रा खुवाउनु भएको। तर सबरीले आफ्नो रस, मुखभित्रको रस आस्वादन गराएर भगवान्लाई खुवाउनु भएको। कस्तो सौभाग्य होला, भगवान् पनि प्रेमका साथ खानु। हामीले त्यसरी दिउँ त अहिले भगवान्ले गालामा झापडा हान्नुहुन्छ। राम्रोसँग अफर गरेर शुद्ध भएर तिलक लाएर अलिकति चादर ओइले घन्टी बजाएर चढाउनु पर्दैन भन्नुहुन्छ हामीले चढायो भने। तर सबरीले जुठो चढाएको खुवाउँछ, लक्ष्मण खाऊ न, लक्ष्मण यस्तो यस्तो गर्छ, खाऊ महाप्रसाद, लक्ष्मणले पनि खानुहुन्छ। सबरीको कुन चाहिँ जाति थियो र? त्यहाँ भन्नुहुन्छ नि ब्राह्मणहरूले मात्रै भगवान्लाई चढाउनुपर्छ। जगन्नाथपुरीमा भित्र जान पाउँदैन मुस्लिमहरूले पनि। मुस्लिमहरू के गर्छन्, बाहिरबाट नै यस्तो भोगाहरू ल्याएर जगन्नाथको माथि चक्र लगाइदिएर यसरी अर्पण गर्छन्। भगवान् माथिबाट दगुर्दै आएर त्यो भोग खानुहुन्छ। त्यो मुस्लिमलाई पनि छोड्नुहुन्न भगवान्ले। यहाँ हामी मुस्लिमलाई भेट हुन्छ नि, जगन्नाथपुरीमा मुस्लिमहरू पनि भगवान्का भक्त छन्, विशेष भक्तहरू। के जाति के थरी हुन्छ भगवान्को भक्तिमा, केही पनि भेदभावै छैन। त्यस्तै गरी यहाँ तुलसी महारानीको कुन चाहिँ उच्च जाति छ त? हेर्दाखेरि फुलमा कसैले चिन्दैन। गाउँमा तपाईँले जानुहुन्छ भने कतिले तुलसी त चिन्दै चिन्दैन, यसलाई झारपात भन्छ, चिन्दैन, अलि सुगन्धित फुल भन्ने हुँदैन, माला कसैले बनाउँदैन। तर यहाँ यस्तो सुन्दर छ, तुलसी महारानीको गुणगान छ। त्यस्तै अन्य विभिन्न भक्तहरू पनि छन् जसका चाहिँ के छ क्षमताहरू, एक्स्ट्रा अर्डिनरी क्षमताहरू छन्, जसले भक्तिद्वारा पछि चिनेका छन्। नारद मुनि पहिला कुन चाहिँ विशेष जीवात्मा हुनुहुन्थ्यो त? के गर्नुभयो? साधु सन्तहरूको सेवा गर्नुभयो। त्यो साधु सन्तको सेवा गरेर त्यसबाट नारद मुनिको पद पाउनुभयो। केही पनि त्यस्तो पोस्ट थिएन। त्यस्तै गरी वाल्मीकि ऋषिको भने रत्नाकर डाकु, उनको चाहिँ कुन चाहिँ साधुत्व थियो र कुन चाहिँ तपस्या थियो र? त्यस्तै विभिन्न प्रकारका व्यक्तिहरू हेर्नुहुन्छ भने कसैको गुणै हुँदैन। Every saint have a past and every sinner has a future. हरेक साधुको इतिहास हुन्छ र हरेक पापी व्यक्तिको भविष्य छ। किन हरेक पापी व्यक्ति पछि गएर सुध्रिँदै सुध्रिँदै गएर साधु बन्छ। र हरेक साधु अहिले छ नि, भूतकालमा उनले पनि धेरै कृतिहरू गरेको हुनुपर्छ। अनि त्यसैले don't जज a book by its cover भनेको साधुहरूको जीवनमा पहिला के भएको थियो नहेर भन्छ, किन पहिला उसको शुद्धिकरण प्रोसेस हो। त्यस्तै हामीहरू पनि पहिला त्यो मान्छे ठिक थिएन भन्न मिल्दैन, अहिले कस्तो छ, अब कस्तो बन्नेवाला छ त्यो हेर्नुपर्छ। त्यसैले यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नुहुन्छ सुन्दर तरिकाले, भगवानको चरणकमलमा चढाएको कारण तुलसीको समस्त सद्गुणहरू प्राप्त गरेकी हुन्। हामीहरू पनि भगवानको भक्ति गर्दा गर्दै सद्गुण आफै आउँछन्। पहिला हामीसँग गुणै थिएन नि, अब गुणहरू आफै आउँछन्। कोही व्यक्तिहरू पहिला कसैले मतलब नगर्ने, अब सुन्नै पर्यो, उसले भागवत कथा भन्छ भने सुन्नै पर्यो, उसले चाहिँ भगवानको गुणगान गर्छ, भगवानको आरती गर्छ भने उसको आरती स्वीकार्नै पर्यो, यदि भगवानको लागि उसले भोगा बनाउँछ भने त्यो भोगा भगवानलाई अर्पण गर्नै पर्यो, यदि भगवानको नाम प्रचार गर्छ भने नाम प्रचार स्वीकार्नै पर्यो, भगवानको पुस्तक उसले वितरण गरिरहेको छ त्यो स्वीकार्नै पर्यो। हरेक तरिकाले हामीसँग नभएका गुणहरू पनि डेभलप हुँदै जान्छन् भक्ति गर्दै गरेपछि। हामीले छुट्टै मोटिभेसनल सेमिनार लिनु पर्दैन, यो गुण कसरी डेभलप गर्ने, विनम्रता कसरी डेभलप गर्ने, how to become humble, केही सेमिनार लिनै पर्दैन। माला जप्दै गर्नुहोस्, भक्तहरूसँग सेवा गर्दै गर्नुहोस्, विनम्रता आफै आउँछ। कसैले भन्छ मलाई बोल्नै आउँदैन, नबोल्नुहोस्, हरे कृष्ण महामन्त्र बोल्दै हेर्नुहोस्, मुखम करोति वाचलम पङ्गु लङ्घायते गिरिम यत्कृपा तमहं वन्दे श्री गुरौ दीनतारिणम। बोल्न जसलाई आउँदैन नि, तपाईँ बोल्दै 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 जानुहोस्, के हुन्छ बिस्तारै आफै प्रचारक बन्छ। जस्तै मन्दिरमा कोही छैन, तपाईँ एक्लै हुनुहुन्छ, कोही बाहिरको व्यक्ति आउनुभयो भने यो भगवान् को को हुन् भन्यो भने तपाईँले के गर्नुहुन्छ भन्नुहुन्छ, राधा माधव हुनुहुन्छ, उहाँ जगन्नाथ बलदेव सुभद्रा हुनुहुन्छ, गौर निताई हुनुहुन्छ। गौर निताई को हुनुहुन्छ भनेर सोध्छ उसले। गौर निताई भनेको भगवान् स्वयं श्रीकृष्ण र बलरामजी चाहिँ कलियुगमा अवतारी हुनुहुन्छ, उहाँ स्वयं कृष्ण हुनुहुन्छ, भन्नै पर्छ पर्दैन, भन्नै पर्यो। अनि यहाँ बुढा मान्छे चाहिँ को हुनुहुन्छ भन्नै पर्यो, उहाँ चाहिँ हाम्रो बुढा मान्छे होइन, हाम्रो परम गुरुदेव श्रील प्रभुपाद हुनुहुन्छ, इस्कनको संस्थापक आचार्य। बुढा मान्छे भन्न पाउँदैन, हाम्रो गुरु हुनुहुन्छ, उहाँले नै संसारमा क्रान्ति ल्याउनु भएको छ। प्रचार सुरु भयो।
अटोमेटिक प्रचार सुरु हुन्छ। अनि यो कागले छिरे जस्तो यो के राखेको? त्यस्तो होइन, यो त भगवानको चरण कमलको चरणको के हो, यो धुली हो, यो त ब्रज रज हो, यो तिलक लगाएको, यो तिलकले हाम्रो यो फाइदा हुन्छ, सबै भन्नै पर्यो। अनि घाटोमा पासो किन लगाएको? घाँटीमा पासो लगाएको होइन, यो के हो? तुलसी महारानीको शरण लिएको, तुलसी महारानीलाई कण्ठमा लगाएको, त्यसैले कण्ठी हो यो। प्रचार गर्यो। अनि यसको फाइदा के, यसको फाइदा के, अनि एन्टेना किन राखेको? सोध्छै सोध्दैन मान्छेले, सोध्छ। अनि यो के भिरेको, यो के अरे बेडको सिट जस्तो, लुगा अलिकति राम्रो लुगा छैन कि? होइन, त्यो नि यो भगवानको वस्त्र हो, भगवानले लगाउनुहुन्छ, भगवानलाई मनपर्छ यस्तो वस्त्र लाउँदै, त्यसैले यो लगाएको। प्रचार भयो भयो। अनि यहाँ भुइँमा किन सुतेको? मन्दिरमा आउने बित्तिकै लम्पसार परेर सुत्छौ, घरमा सुत्न पाउँदैन, सुतेको होइन, यो त भगवानलाई दण्डवत प्रणाम गरेको। प्रचार भयो भएन? यो सबै प्रचार हुँदै जान्छ। तर यसको लागि पहिला हामीले आफूले ग्रहण गर्यो भने प्रचारक सबै बन्छ, नभए सबै व्यक्ति प्रचारक बन्छ। त्यसैले तुलसी महारानी पनि उहाँले म भगवानको प्रिय बन्छु भनेर भनेको होइन, उहाँको तपस्यालाई प्रिय बन्नुभएको। तुलसी कृष्ण, ओहो नमो नमः, तपाईँ कृष्णको प्रिय हुनुहुन्छ, मेरो नमस्कार छ, नमस्कार छ हजुरलाई। त्यसैले हामीलाई पनि ओहो तपाईँले तिलक धोती कुर्ता सबै लाउनु भएको छ, त्यसैले तपाईँ भगवानको भक्ति गर्नुभएको छ, तपाईँलाई नमस्कार छ। तपाईँ प्यान्ट सर्ट लगाएर हेर्नुहोस्, अहिले तपाईँलाई नमस्कार गर्दैन, फेरि चिन्दैन मान्छेले। धोती कुर्ता लगायो भने बाटोमा त्यसै पैसा लिन्छ, ल ल 100 रुपियाँ भनेर दिन्छ। कीर्तन गर्दै गयो, अब हामीले मागेको छैनौँ, 100 रुपियाँ दिन्छ। अनि अस्ति एकजना भक्तहरूसँग हामी यसरी हरिनाम गर्न जाँदै थियौँ, उहाँले प्यान्ट सर्ट लगाएर हामीसँगै हुनुहुन्थ्यो, हामीले 100 रुपियाँ दिँदै हुनुहुन्थ्यो, उहाँ भक्तले लिँदै हुनुहुन्थ्यो, तपाईँले होइन भनेर धोती कुर्ता लगाएको भक्तलाई दिँदै हुनुहुन्थ्यो। अनि त्यो भक्तले भन्दै थियो, म पनि त भक्तहरूसँगै छु, मलाई किन नदिएको उसले, मैले आफूलाई त होइन भगवान्को लागि समात्न खोजिरहेको थिएँ अर्को भक्तले कीर्तन गर्दाखेरि भन्नुभयो। अनि मैले बताएँ तपाईँको ड्रेस छैन नि त, मान्छेले के हेर्छ, भित्री रूपमा एनालाइसिस गर्न आउँदैन नि त पब्लिकलाई, बाहिरी रूपमा ड्रेसले पनि चिन्जान हुन्छ। ट्राफिक पुलिस देख्यो भने हामी ड्रेसमा हेर्छौँ, कुनै सरकारी कर्मचारी छ भने ड्रेसमा हेर्छौँ, कुनै अफिसमा काम गर्ने व्यक्ति छ भने ड्रेसमा हेर्छौँ। त्यस्तै गरी साधुहरूलाई पनि मान्छेले ड्रेसमा हेर्छ, त्यसैले ड्रेसको भ्यालु पनि त्यत्तिकै छ। त्यसैले मन्दिर आउँदाखेरि हामीले धोती कुर्ता लगायो भने भगवान्ले पनि हेर्नुहुन्छ, ल यो त मेरो पार्टी होइन क्या हो, यसले त खै त धोती कुर्ता सारी गोपी ड्रेस लगाएकै छैन, किन लगाएन भनेर हेर्नुहुन्छ। त्यसैले ड्रेसअप पनि जस्तै मातापिताको अगाडि बच्चाले चिटिक्क परेर लुगा लगाएर आयो, एकदम राम्रो चिटिक्क लुगा लगाएर आयो भने आमा बुवाले के गर्छ, त्यसलाई के गर्छ, अङ्गमाल गर्छ नि, गर्छ। तर यदि फोहोरी भइरहेछ, असार 15 बनाएर आयो, मनाएर आयो भन्दैमा पुरै हिलै हिलो बनाएर आयो भने अङ्गमाल गर्छ? पहिला त्यहाँ गएर नुहाएर आइज भन्छ भन्दैन। तर आफै चिटिक्क परेर आयो लुगा लगायो भने ओहो हो हो कस्तो राम्रो भएको भनेर के गर्छ, अङ्गमाल गर्छ। त्यस्तै हामीले पनि वैष्णव वेशभूषा धारण गर्नु त्यसैले जरुरी छ। बताइन्छ हाम्रो एकजना वरिष्ठ भक्त हुनुहुन्छ श्रीदेव सुन्दर श्याम प्रभु, उहाँले के भन्नुहुन्छ, म सुत्ने बेलामा पनि म धोती कुर्ता कहिल्यै खोल्दिनँ। किन? बाइचान्स राति मैले शरीर छोडिहालेँ भने भक्तहरू हेर्न आउँछन्, ओहो सुन्दर श्यामले शरीर छोड्न आयो। त्यसपछि भक्तहरू हेर्छन्, ल यसले त के लगाएको, यो त नाइट ड्रेस त अर्कै छ त्यसको त, यो भक्त त धोती कुर्ता लगाएको हुनुपर्ने भन्ने सोच्लान्। यदि बाइचान्स राति भूकम्प आयो, भूकम्प आयो भने गम्छामै बाहिर दगुर्दाखेरि त के हो साधुजी खै त ड्रेस त आज त अर्कै छ भनेर सोध्यो भने के गर्ने? धोती कुर्तामै दगुर्यो भने के हुन्छ, ओहो साधु भन्ने मान्छेले हेर्छ। र मानव धोती कुर्ता लगाएका छौँ भने राति केही अर्जेन्ट कोही हस्पिटल जानु पर्यो या कोही केही अप्ठ्यारो पर्यो, आफूलाई केही बिरामी भयो, एकदम बेहोस भयो, भक्तले हस्पिटल लिएर गयो, हस्पिटलमा सबै भेट्न आए, साधुको त ड्रेसअप त अर्कै छ त, धोती कुर्ता त छैन। मान्छेले हेर्दाखेरि के हो, डक्टरले पनि हेर्ने तरिका फरक हुन्छ, नर्सले हेर्ने तरिका फरक हुन्छ, कोही भक्तहरू दर्शन गर्न आए भक्तले हेर्ने तरिका फरक हुन्छ। त्यसैले ड्रेसअप कस्तो, जस्तै साधुको ड्रेस सदाबहार भइराख्यो भने के हुन्छ, साधु नै हुन्छ भन्ने हुन्छ। नत्र डक्टरले पनि के भयो भाइ भन्छन्, नर्सले पनि के हो भाइ भन्छन्, त्यही पनि साधु देख्यो तिलक देख्यो भने के हुन्छ, राति त्यसैले सुतेको बेला पनि तिलक लाउनु त्यसैले रेकमेन्ड गरिन्छ। राति सुतेको छ, राति नै शरीर छोड्यो, भक्तहरूले त्यही फोटो खिचेर राख्ने हो, त्यो हेर्दाखेरि के छ, तिलक लगाएको छ भने ओहो भक्तको शरीर छोड्नु भएछ भन्ने हुन्छ, नत्र कसले शरीर छोडेको भनेर सोध्छन्, के देख्छ, देखिँदैन। त्यसैले यो कपाल, तिलक, कण्ठी, वस्त्र सबैको महत्त्व हुन्छ हरेक चिजको। त्यस्तै तुलसी महारानीसँग केही नभए पनि उहाँको शरणागत छ नि भगवान्प्रति, त्यो शरणागतको महत्त्व हो। त्यसैले हामीले तुलसी महारानीको अनुसरण किन गर्छौँ भने तुलसी कृष्ण प्रियसी, कृष्णको प्रिय हुनुहुन्छ। त्यस्तै भक्तहरू पनि भगवान्को प्रिय हुनुहुन्छ, गुरुहरूको प्रिय हुनुहुन्छ। अस्ति हामी एउटा हाम्रो अनलाइन मिटिङमा कुरा हुँदै थियो, तमल कृष्ण महाराज प्रभुपादको एकदमै प्रिय हुनुहुन्थ्यो। के भयो भने Tamal Krishna, where is Tamal Krishna प्रभुपादले भन्नुहुन्थ्यो। अरू भक्तहरूलाई yes Prabhupada, how can we serve you? No, Where is Tamal Krishna भन्नुहुन्छ। किन तमल कृष्ण भनेको होला प्रभुपादले हामी यत्रो लाइफ डेडिकेट गरेका छौँ, त्यही तमल कृष्ण किन भन्नुहुन्छ भन्दाखेरि तमल कृष्णसँग त्यो के थियो, सेवाको भाव थियो। प्रभुपाद तपाईँ के भन्नुहुन्छ, म जसरी पनि त्यसलाई पुरा गरेर छोड्छु। प्रभुपादको त्यस्तो आज्ञा पालन गर्नुहुन्थ्यो। अनि कहिले काहीँ भयो भने नि आक्स तमल, कल तमल भन्नुहुन्थ्यो। त्यो तमल कृष्णसँग त्यो क्षमता थियो। भनेको डेडिकेसन भयो गुरुको मिसनको लागि, किन किन प्रकारेन गर्न सुरु गर्यो भने गुरुहरूको प्रिय हुन्छ। किन किन प्रकारेन भनेको अन्धविश्वासमा होइन, शास्त्र गुरु र साधुमा आधारित कुनै पनि मिसन दियो भने मिसन पुरा गर्नलाई तयार हुने। अनि कहिलेकाहीँ प्रभुपादजीले यस्तो यस्तो कामहरू दिनुहुन्थ्यो, अरू भक्तलाई मनै पर्दैन थियो। 2 महिनामा चैतन्य चरितामृत रेडी गरेर, 2 महिना मान्छेले एउटा क्यान्टो त पढ्न सक्दैन, कहाँ तयार हुन्छ, तयार हुँदैन। अनि भक्तले भन्नुहुन्छ प्रभुपाद 2 महिना नभन्नु न, बरु 1 वर्ष भन्नुहोस्, 1.5 वर्ष भन्नुहोस्, हामी तयार गर्छौँ। हुँदैन, ओन्ली 2 मन्थ भन्नुहुन्छ। ल 2 महिनामा तयार गर्ने। अनि कति भक्तहरूले छोडिदिनुहुन्छ। अनि त्योमध्ये कति भक्तहरू ल ठिक छ प्रभुपादले भन्नुभएको छ गरौँ, भएन भने भएन, भयो भने भयो, ठिक छ। अनि ती भक्तहरू पनि 6-7 जना भक्तहरू आउनुहुन्छ, पुरा इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुहुन्छ। चैतन्य चरितामृत जब 2 महिनामा कम्प्लिट हुन्छ नि, प्रभुपाद हुन्छ thank you, my blessings on to you. ती भक्तहरूले न दिउँसो सुतेका खाएका छन्, न राति सुतेका छन्। राति एउटाले ड्रइङ बनाउँछ, ड्रइङ बनाउँदा बनाउँदै निदाउँछ नि, अनि अर्को भक्त आउँछ त्यहीँबाट ड्रइङ कन्टिन्यू गर्छ। अब हेर्नु, एउटाले बनाउने ड्रइङ अर्कोले बनाउने ड्रइङ कति फरक पर्छ। त्यही ड्रइङमा कन्टिन्यू गर्नुहुन्छ, एउटाले ट्रान्सलेट गरिरहेको छ, अर्को भक्त उठेर फेरि त्यहीँबाट ट्रान्सलेसन सुरु गर्छ। त्यसको अर्थ पर्थ के हुन्छ थाहा छैन, तर उनीहरूले गरिरहेछन्, प्रभुपाद हेरेर हुन्छ, that's nice, मन पराउनुहुन्छ है प्रभुपादले पनि। मिसनरीहरू त्यस्तो हुन्छ, मिसनरीहरू। अनि चैतन्य चरितामृत सिद्धिन्छ, जो भक्तहरू छोडेर गएका थिए यो असम्भवै छैन, यो असम्भव छ भन्नुहुन्छ नि, तिनीहरू हेरेको हेरे, म त हेरेको हेरे जस्तै भयो, उनीहरू हेरेको हेरे भयो। उनीहरू के भन्छन्, ओहो प्रभुपादले हामीलाई हाम्रो स्वास्थ्यको विचार नगरिकन भने, प्रभुपादले हामीलाई चाहिँ हाम्रो पर्सनल समस्याहरू नदेखिकन सिधै चैतन्य चरितामृत ट्रान्सलेसन गर भने हामीले त छोडिदियौँ भन्छन्। उनीहरूले छोडिदिए, अरूले गरिदिए। अनि क्रेडिट कसले लिने भन्ने मात्रै हो, हामीले क्रेडिट लिने कि क्रेडिट अरूलाई दिँदैन। अर्जुनलाई पनि कृष्णले, अर्जुन तिमी यदि युद्ध गर्दैनौ भने अर्को अर्जुन तयार छ मसँग, को रहेछ त्यो अर्को अर्जुन, बरु त्यो अर्जुन आउनुभन्दा म युद्ध गर्छु भनेर अर्जुनले के गरे, आफैले युद्ध गरे। पछि अहिले पनि अर्जुनलाई श्रेय जान्छ। भगवद्गीता कसको कारण भएको भन्दाखेरि कृष्णको कारण भएको होइन, अर्जुनको प्रश्नको कारण भएको। अर्जुनले प्रश्न गरेर पो कृष्णले उत्तर दिए, प्रश्नै सोधेन भने के उत्तर दिनुहुन्छ। त्यसैले हामी पात्र बन्नको लागि तयार हुनुपर्छ। किन पात्र हामी बनेनौँ भने कोही न कोही पात्र बन्छ भन्छ मिसनमा, कोही न कोही बन्छ भन्छ। जस्तै हामीले यदि भगवान्को सेवा गरेनौँ भने भगवान्ले अर्को कसै न कसैलाई प्रेरित गरिहाल्नुहुन्छ। त्यसको कारण चाहिँ हामीले के गर्नुपर्छ, पात्र बन्ने प्रयास गर्नुपर्छ। पात्र बन्नको लागि अहङ्कार होइन, विनम्रता हो, यो सेवा स्वीकार गर्नुपर्छ। त्यसैले यहाँ के बताएको छ, लक्ष्मीजीले जसलाई देवगण, ब्राह्मणगण र वैष्णवजन आदि सबैले खोजिरहेका छन्, सधैँ भगवानको चरण कमलको सेवामा लागिरहनुहुन्छ। हाम्रो सेवा भनेकै पब्लिकले हामीलाई खोज्छन्, हामी भगवानको चरणमा लाग्ने हो। अमेरिकामा एउटा त्यस्तै छ नि, प्रभुपादजीले एकजना प्रोफेसर आउनुहुन्छ कलेजको, युनिभर्सिटीको, अनि उसले सोध्छ अब मेरो जिन्दगीमा बेकार भयो, मैले केही गरिनँ प्रभुपाद, म के गरौँ, कसरी चाहिँ म स्पिरिचुअलमा अगाडि बढाउँ भन्दाखेरि त आइज मन्दिरमा हरेक दिन भाँडा माझ भन्नुहुन्छ। हरेक दिन प्रोफेसर बाबा, विद्यार्थी होइन। अनि त्यो प्रोफेसरका साथीहरू पछि आउँछन्, विद्यार्थीहरू आउँछन्, खै हाम्रो प्रोफेसर खै अहिले त युनिभर्सिटीतिर आउनै छोड्यो त, कहाँ हरायो, हामीले सुनेको यो हरे कृष्णले ब्रेन वास गरेछन् त्यसको भनेर। प्रभुपादले भन्नुहुन्छ ब्रेन वास होइन, त्यहाँ पटवास गर्दैछ त्यसले भन्नुहुन्छ। अनि पटवास, हाम्रो युनिभर्सिटीको प्रोफेसरलाई पटवास गराउने, भाँडा धुवाउने, कहाँ हुन्छ यस्तो? अनि गएर भान्सामा हेर्नुहुन्छ त आफ्नो लुगाहरू पनि त्यस्तै लागेको छ, एप्रन लगाएर पुरा भाँडा मस्काएको छ। हेलो प्रोफेसर साहब, के हो? प्रोफेसरले भन्नुहुन्छ ए तपाईँ पनि भाँडा माझ्न आउनुभएको, आउनुहोस् भन्नुहुन्छ। होइन भाँडा माझ्न आएको होइन, तपाईँलाई लिन आएको, के गर्दै हुनुहुन्छ यहाँ भन्दाखेरि म त भाँडा माझ्दैछु। किन? स्वामीजीले भन्नुभएको। अब किन थाहा छैन, स्वामीजीले भन्नुभएको त्यसैले गरिदियो। अनि प्रभुपादले भाँडा मस्काउनुहुन्छ, भाँडा मस्काइरहनु भएको छ। अनि कहिलेसम्म मस्काउँछु खै थाहा छैन, स्वामीजीले जहिलेसम्म भन्नुहुन्छ मस्काउने हो। अनि अब उसलाई सोधेर त भएन, उसको बुद्धि त ब्रेन वास गरिसकेको छ। उसले ब्रेन वास भइसकेपछि यसको बुद्धि गइसक्यो, अब साधुलाई नै स्वामीलाई नै फकाउनु पऱ्यो भने स्वामी कहाँ जानुहुन्छ? स्वामीजी कहिलेसम्म भाँडा मस्काउँछ यसले यसरी? प्रोफेसर हो, युनिभर्सिटीमा खाली छ, उता प्रोफेसर छैन। स्वामीजीले भन्छ जबसम्म त्यो भाँडामा प्वाल पर्दैन नि, त्यसले मस्काउँदा मस्काउँदै भाँडामा प्वाल पर्दैन तबसम्म त्यसले मस्काउँछ, त्यही भाँडाको प्वाल पर्छ नि, त्यही प्वालबाट त्यो वैकुण्ठ जान्छ भन्नुहुन्छ। श्रील प्रभुपाद कि। त्यसैले भाँडा मस्काउने सेवा चाहन्छन् होइन। हाम्रो प्वाल परेको छ कि छैन एउटा भाँडामा हेर्नुपर्छ, अहिलेसम्म प्वाल परेको छैन, अझै तयार भएको छैन हामीहरू। जबरजस्ती प्वाल पारिदिए होइन त्यहाँ, भाँडा मस्काउँदा मस्काउँदै पाल परेको। त्यति निरन्तर रूपमा सेवा गर्दै गऱ्यो भने त्यसैबाट भगवत प्राप्ति हुन्छ। हाम्रो काठमाडौँमा एउटा भक्त हुनुहुन्छ, शोकनाशन प्रभु भन्ने, शोकनाशन गोविन्द प्रभु भन्ने हुन्छ। उहाँ महाराजलाई आए पनि महाराजलाई पनि यसो आशीर्वाद दिनुहुन्छ। उहाँको स्वभाव त्यस्तो, यस्तो जिब्रो निकालेर के गर्नुहुन्छ, सबैसँग बोल्नुहुन्छ। तर श्रद्धेय पत्री प्रभुले भन्नुहुन्छ यो ब्याक टु गडेर जान्छ मन्दिरमा, अरू मलाई थाहा छैन यो ब्याक टु गडेर जान्छ। अहिले लगभग 25 वर्ष भइसक्यो निरन्तर भाँडा माझिरहनु भएको छ, निरन्तर। फेरि भाँडा कत्रा छन् तपाईँलाई थाहा छ? एउटा मान्छे भित्र गएर सुत्न मिल्छ, त्यस्ता भाँडाहरू छन्, भित्र मजाले सुत्न मिल्छ त्यहाँ, त्यति ठुला भाँडाहरू छन्। फेरि हाम्रो जस्तो 4-5वटा भाँडा भयो हुन्थ्यो नि, 500 हजारलाई पाक्छ त्यहाँ, त्यो सबै भाँडा मस्काउनै पर्छ। हरेक दिन बिहान बेलुका मस्काउनुहुन्छ। अनि अहिले अस्ति म आउँदाखेरि भेट्दै थिएँ, उहाँको साइकलमा जाँदै हुन्थ्यो, कहाँ जान लाग्नु भएको? थेरापी हिँडेको, ढाड दुखेको, त्यसैले थेरापी गर्ने हिँडेको हुनुहुन्छ। थेरापी गर्नुहुन्छ तर भाँडा मस्काउन छोड्नुहुन्न। भनेको प्युरिफिकेसन ब्याक टु गडेर जानलाई व्यासासन नै बसेर क्लास दिँदै ब्याक टु गडेर जान्छ भन्ने छैन। झन् अहङ्कार बढेको हुनसक्छ कहिले काहीँ व्यासासन क्लास दिँदै म त गुरु भएँ, यी सब मेरा शिष्य आउन सक्छ। तर गुरुले जे हामीलाई सेवा दिन्छ त्यही सेवामा पर्फेक्सन ल्यायो भने त्यहीबाट प्रगति हुन्छ। जसको जहाँ सेवा दिएछ त्यहीबाट पर्फेक्सन हुन्छ। कसैलाई भाँडा मस्काउन सेवा दिन्छ, कसैले चाहिँ झ्याल पुस्ती मात्रै सेवा दिन्छ। त्यहाँ काठमाडौँमा एकजना भक्त पनि हुनुहुन्छ जसलाई चाहिँ के सेवा गरौँ के सेवा गरौँ भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ अहिले मन्दिरको झ्याल पुस्ती मात्रै सेवा छ। उहाँ हरेक दिन चाहिँ त्यो मन्दिरको झ्याल यस्तो टल्काउनुहुन्छ नि, त्यहाँ एउटा दागै हुँदैन एभ्री डे। अनि त्यसको त्यहाँको इट्टा छ नि, इट्टामा पनि सफा गर्नुहुन्छ। अनि त्यहाँको फ्यान छ, त्यहाँको के अरे त्यो व्यासासनको कुना काप्चा छ नि, त्यहाँभित्र पनि सफा गर्नुहुन्छ। उहाँको सेवा नै त्यति मात्रै। सोच्नुहोस्, हाम्रो सेवा त्यो पोछा लाउने मात्रै, हामीलाई पोछा लगायो भने ठिकै छ सफा छ भन्ने हुन्छ नि, तर उहाँले हरेक दिन त्यसको डिटेल सेवा गर्नुहुन्छ। अनि भक्तले उहाँको सेवा सबै सधैँ मन पराउनुहुन्छ। उहाँले के गर्नुहुन्छ, माइक र स्पिकर राख्नुहुन्न त्यहाँ, आफै कीर्तन गाउनुहुन्छ हरेक दिन। मन्दिरको वरिपरि तपाईँ जानुभयो भने त्यहाँ भजन चलिरहेको हुन्छ, माइकमा होइन, त्यो भक्तको मुखबाट उहाँले हरे कृष्ण हरे कृष्ण गाइरहनुहुन्छ। अनि त्यहाँ वरिपरि हिँड्ने मान्छेहरू पनि उहाँले गाएको देखेर उहाँले त्यो पोछा लाउँदै हुनुहुन्छ, त्यहाँ पुस्दै हुनुहुन्छ हरे कृष्ण हरे कृष्ण। सधैँ फेरि एकचोटि मात्रै भयो भने कति भक्तले हुन्छ डिस्टर्ब भयो, त्यति जोरले नबोल, अलि बिस्तारै बोल हुनुहुन्छ। खै भगवान्सँग मैले भनेको भगवान्ले डिस्टर्ब भएन, तपाईँलाई मात्रै के को डिस्टर्ब भयो भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ मेरो राधा गोविन्द हरि गौरिताईलाई सोधेको डिस्टर्ब भएको छैन अरे उहाँलाई, तपाईँलाई किन डिस्टर्ब भयो? हरे कृष्ण गाएको भन्नुहुन्छ, उहाँ गाइरहनुहुन्छ। भक्त सिम्पल परिवारबाट अझ सकेसम्म कुनै मान प्रतिष्ठा केही पनि नभएको व्यक्ति झन् चाँडो भक्तमा प्रगति गर्छ। मान प्रतिष्ठा भयो भने आफूलाई चिनाउनु पऱ्यो नि त, म फलानु फलानु भानुभक्त, फलानु फलानु पिएचडी गरेको, यति यति सेवा भएको, यति यति मैले उपाधि पाएको, सबै आउँछ नि, अहङ्कार सहित हुन्छ। तर कति भक्तहरूको उपाधि अहङ्कार केही हुँदैन, उनीहरू भगवान्सँग नजिक हुन्छन्। किन? प्रार्थना गर्न लागेर केही छैन, सुन्दरता पनि छैन, पैसा पनि छैन, आफन्त पनि छैनन्, को हो सर्वस्व? को हो मेरो? भगवान हुनुहुन्छ। धन मोर नित्यानन्द, पति मोर गौरचन्द्र, प्राण मोर जुगल किशोर। मेरो धन को हुनुहुन्छ? नित्यानन्द प्रभु। प्राण को हुनुहुन्छ? गौरचन्द्र। पति मेरो पति मेरो गौरचन्द्र, प्राण मेरो को हुनुहुन्छ? जुगल किशोर, युगल किशोर राधा कृष्ण मेरो प्राण हुनुहुन्छ। अनि ती भक्तहरूको लागि सधैँ प्राण हुन्छ। तर हाम्रो के छ, के गाह्रो भयो भने मन्दिरमा अलिकति के गडबड गऱ्यो भने म त आफन्तहरू कहाँ जान्छु, उनीहरूले पालिहाल्छन्, बसिहाल्छन्, मन्दिर नआए पनि भइहाल्यो, माला घुमाउन सिकिहालेँ मैले, अनि मन्दिरमा पूजा गर्न मैले सिकिहालेँ, त्यहाँबाट फोटोहरू ल्याएर घुमाइरहेको छु, धुप पाइहाल्छ, दीप पाइहाल्छ, म सिनियर भक्त भइसकेँ, अब घरमा 10-12 जनालाई बोलाएर यहीँ प्रोग्राम गरेर म आफ्नै सेन्टर खोल्न सकिहाल्छु। ल, अहङ्कार आयो आएन? आयो। गुरु बेगर गरेका सबै काम निष्फल हुन्छ। गुरु बिना जति गर्नुहोस् निष्फल हुँदै जान्छ। त्यसैले हाम्रो अहङ्कार नआइकन विनम्रपूर्वक भक्तहरूसँग सेवा गर्ने प्रयास गर्यौँ भने लक्ष्मी देवीको चरण कमलमा जसरी लक्ष्मी देवी सबै उहाँका सेविका हुँदाहुँदै पनि उहाँ के गर्नुहुन्छ, भगवानको चरण कमल आफै सेवा गर्नुहुन्छ। त्यस्तै हामीले पनि भगवान र भक्तको चरण कमलमा सेवा गर्ने प्रयास गरौँ। यो गर्दै हामी पनि जसरी भगवानका प्रिय तुलसी महारानी हुनुहुन्छ, भगवानको प्रिय भमरा हुनुहुन्छ, त्यस्तै हामी पनि दासानुदास सेवकका पनि सेवक बनेर सेवा गर्न पाऊँ र सधैँ प्रसन्न रहन पाऊँ भन्दै आजलाई श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यही विश्राम गर्ने अनुमति चाहन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे हरि हरि बोल।